यहीँबाट सुरु हुन जान्छ दाउनेको पहिलो उकालो र यतापट्टि देख्न सक्नुहुन्छ दुम्की बाँस। र जतिको पानी हिजो र आजमा पर्यो, यतिको पानी पर्दा गत वर्ष या आजभन्दा 6-7 महिना अगाडि जाम हुने गर्थ्यो। सवारी साधन यहीँबाट रोक लगाइन्थ्यो विनय पुलसम्म र यता बर्दघाटदेखि करिब करिब चिसापानीसम्म सवारी साधनहरूको जाम हुने गर्थ्यो। तर पानी पर्दा पनि अहिले दाउने सडक खण्डमा सवारी साधन धमाधम गुड्दैछन्। र आज हामी यहीँ दुम्की बाँसदेखि लिएर दाउने, दाउनेदेखि लिएर बर्धारसम्मको यात्रा गर्नेछौँ। कहाँ कहाँ बाटो अझै बनाउन बाँकी छ, कहाँ पहिरोको जोखिम छ, सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। यहाँ देख्न सकिन्छ दुम्की बाँसबाट सवारी साधन हुँदै धमाधम अब दाउने, दाउने हुँदै बर्धारतर्फ अगाडि बढ्दैछन्। यस्तो छ। र अहिले पानी पर्दा पनि सवारी साधन आफ्नै गतिमा जाँदैछन्, कहीँ जाम छैन जस्तो छ। र आज हामी हेर्नेछौँ यो दाउने सडक खण्डको बाटो कस्तो छ, कहाँ कहाँ अझै पनि बनाउन बाँकी छ आरसिसी ढलान र पर्खालहरू कतिको भत्किसक्यो र कतिको पर्खालहरू नालाहरू बनाउन बाँकी छ, सम्पूर्ण यही भिडियोमा जानकारी दिनेछु।
र यता देख्न सक्नुहुन्छ दुम्की बाँस र यता देख्न सक्नुहुन्छ दाउने सडक खण्ड हुँदै सवारी साधन धमाधम आउँदैछन्। र आज हामी यहीँबाट दाउने दाउने हुँदै बर्धारतर्फ हामी यात्रा गर्नेछौँ। र बाटो कस्तो छ, बाटोको अवस्था कस्तो छ, सम्पूर्ण यही भिडियोमा देखाउनेछु। र यस्तो देख्न सकिन्छ सवारी साधन आफ्नै गतिमा आवत जावत गरेको। र अझै पनि कहीँ कहीँ नालाको काम भएको देख्न सकिन्छ। यतातिर पुरै नालाहरू बनाउन बाँकी नै छ। बर्खायाम लागिसक्यो, अझै पनि नाला कुनै ठाउँमा बनेको छैन त ठिकै छ, तर बनिसकेको नाला पनि अझै पनि सफा भएको छैन। कति ठाउँमा अझै पनि पानी परेर नाला पुरिएर पानी जति सबै रोडबाट बग्दैछन्। र यहाँ पनि नालाको काम अझै बाँकी नै छ। एकदमै राम्रो भइसकेको छ सडक, तर नालाको काम अझै पनि बाँकी छ। अब बर्खायाम लागिसक्यो, अब सायद यहाँ देख्न सकिन्छ अब गाह्रो छ यहाँ काम गर्नु दाउने सडक खण्डमा, किन दिनदिन यहाँ पानी परेको परै परेको परै गर्दछ, जसले गर्दा यहाँ निकै गाह्रो हुँदैछ अहिले काम गर्नको लागि दाउने सडक खण्डमा। र यहाँ देख्न सकिन्छ यो सवारी साधन किन हो यस्तो तान्नै सकेको छैन कि। र यहाँ नालाको काम सम्पन्न भइसकेको छ, एकदमै राम्रो हालै बनेको नाला हो। र उतातिर पनि कहीँ कहीँ नाला पुरिसकेको छ र अझै पनि कति ठाउँमा यहाँ पहिरो आउने जोखिम छ, त्यो म अगाडि देखाउनेछु। र यस्तो छ, अब यो नाला आएर यहीँ सकिन्छ, न उता बग्ने ठाउँ छ न कहीँ जाने ठाउँ छ। या त त्यहाँबाट खोलामा खनिदिने हो भने पानी बगेर जान्थ्यो, तर यो पानी सबै आउँछ त्यहीँ गएर रोकिन्छ। अब यस्तो देख्न सकिन्छ सानो सानो पहिरोको जोखिम। र नाला यहाँबाट सुरु छ। अब यता खनिदिने हो भने यता जान्थ्यो बगेर नालाको पानी, तर छैन। र यस्तो यस्तो नालाहरू छैन। अब बिस्तारै पानी बगेर आउँछ र यहीँ भित्रभित्र खन्दै जान्छ। यो छेउछेउमा पनि नाला जस्तो एउटा स्लोप बनाइदिने हो भने एकदमै राम्रो हुन जान्थ्यो। पिसिसी मात्र सानो पातलोको गरिदिने हो भने एकदमै सहज हुन्थ्यो पानी बग्नको लागि। र बाँकी ठाउँमा राम्रै छ। र हिजो र आजमा जति पानी पर्यो, यति पानी पर्दा गत वर्षको तुलनामा निकै जाम हुने गर्थ्यो, तर अहिले दाउने सडक खण्डमा दाउनेको आरसिसी ढलान बनिसकेको छ, जसले गर्दा अहिले सवारी साधन धमाधम आउने जाने गरेको देख्न सकिन्छ। एकदमै राम्रो। तर यो बाटो बनेको छ, यसमा दुर्घटनाको जोखिम अझै बढेको छ। किन बाटो एकदमै राम्रो भयो, सवारी साधन एकदम तीव्र गतिमा आउने जाने गर्दछन् र जसले गर्दा दुर्घटना एकदम हुने गर्दछ। अब ठुल्ठुलो सवारी साधन ट्रकहरूको कुरा गरौँ भन्दा यो दाउने सडक खण्डको जुन दाउनेदेखि बर्धार जाने ओह्रालोमा हुन्छ, किन धेरै लोड गरेको हुन्छन् र जाँदाखेरिमा ओह्रालो बढी पर्छ र ब्रेक दबाउँदा दबाउँदा ब्रेक तात्तिन्छ, जसले गर्दा ब्रेक फेल हुने, ब्रेकै नलाग्ने जस्तो समस्या भएर दुर्घटना हुने गर्छ। हाल आजै मैले सुनेअनुसार अगाडि बर्धारदेखि केही करिब करिब 4 किलोमिटरको दूरीमा ठुलो दुर्घटना भएको छ। करिब करिब 5वटा सवारी साधन एक आपसमा ठोकिएका छन्। अब निकै त्यहाँ पनि मानवीय क्षति पनि भएको छ। अब त्यस्तो चाहिँ अलिकति गाह्रो हुन जान्छ त्यस्तो दुर्घटनाको खबर सुन्दा, तर ठिकै छ। अब आफ्नै गतिमा चलाउँदा त्यस्तो चाहिँ नहोस्। र यहीँ देख्न सकिन्छ दाउन्ने सडक खण्डमा ट्रायलको लागि यहाँ मार्किङ गरिएको छ, जुन कि 100 मिटर मात्र हो। अब यो परीक्षणको लागि हो। यो परीक्षण पास भइसके पछाडि फेरि दाउन्ने सडक खण्डमा पुरै आरसीसी ढलानमै हुनेछ यस्तो मार्किङ। बुटोल नेरवा सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गणकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड बुटोलदेखि लिएर दाउनेसम्म 49 किलोमिटर पर्दछ र दुईटैको बीचमा पर्दछ दाउन्ने सडक खण्ड। र यहाँ देख्न सकिन्छ आरसीसी ढलान हुँदै पानी बग्दैछ, एकदमै राम्रो। यहाँ अझै नाला सफा गर्नुपर्ने देखिन्छ, नालाको काम पनि अझै अधुरै छ। यहाँ नाला यस्तो सफा गरिदिनु भने पानी पुरै बगेर जान्थ्यो। अब बर्खायाम लागिसक्यो, बल्ल यहाँ काम सुरुवात हुँदैछ। र बाटो अहिले एकदमै राम्रो भइसकेको छ। बाटो बनेको छ तर पहिरो रोकथामको लागि अझै पनि उस्तै हो, जस्तो पहिला थियो अहिले पनि उस्तै छ। आज असार महिनाको 25 गते, आज 9 जुलाई, करिब करिब हामी 12:30 बजेबाट यात्रा सुरु हुँदैछ। करिब करिब 12 बजेर 24 मिनट गइसक्यो। अब हामी दुम्कीबाँसदेखि लिएर दाउनेदेखि हामी बर्धारसम्मको यात्रा गर्नेछौँ। र पहिरोको जोखिम कहाँ छ, नाला कहाँ सफा गर्नुपर्ने छ, सम्पूर्ण भिडियो यहीँमा देखाउनेछु। र यता देख्न सकिन्छ नाला बनेको छ तर सरसफाइ अहिले पनि भएको छैन, यस्तो देखिन्छ। र अझै पनि यहाँ काम चल्दैछ, यो कलभर्ट उठाउने काम, गेभिन बाँध्ने काम चल्दैछ, जुन कि यहाँ तारको जालीहरू पनि देख्न सकिन्छ। उता ढुङ्गा यहीँबाट उठाउने हो र यहाँ मेसिनहरू पनि राखिएको छ। र यता साइड भन्दा नि यो साइडमा बढी अलि पहिरो आउने जोखिम हुन्छ, किन पहाडी भाग यतै छ, यतातिर अलि कम छ, कुनै कुनै ठाउँमा मात्र छ। र अब मौसम हेर्दा पानी पर्ला जस्तो छ, एकदमै बादल लागिसक्यो। अहिले यो असारको महिना छिनमै घाम लाग्ने त छिनमै पानी पर्ने गर्दछ। र यस्तो सानो यो ढुङ्गा छ तर बिचमा उठाउनै सकिन्न यो ढुङ्गा यस्तो। अब पहिरोको जोखिम कहाँ छ हामी अगाडि हेर्नेछौँ। यहाँ नाला जति पुरै पुरिसकेको छ। यहाँ देख्न सकिन्छ नाला स्लोप मात्र बनाइएको छ, उतातिर बन्दैन किन यताबाट पानी बगेर पुरै खोलामै जानेछ। र अहिले हामी बाबा विश्वकर्मा मन्दिर नजिक आइपुगेका छौँ, जुन कि यहाँ एकदमै सास्ती थियो र अहिले यो साल एकदमै राम्रो भइसकेको छ आरसीसी ढलान। अहिले मौसम हेर्दा बादल लागेर बिस्तारै बिस्तारै पानी पर्ला जस्तो देखिन लाग्यो। र यहाँ पनि काम सम्पन्न भइसक्यो, पुरै एकदमै राम्रो भइसक्यो। र यहाँ देख्न सकिन्छ बाबा विश्वकर्मा मन्दिर। जय बाबा विश्वकर्मा, सबैको रक्षा गर्नुहोला। र यहाँ एकदमै राम्रो नालाबाट पानी बगेर आउँदैछ। र यस्तो सानो सानो पहिरो, यो सानोबाट खस्दैछ तर ठुलोबाट खस्नलाई अझै अगाडि हो, हामी अगाडि देखाउनेछौँ। यो दाउन्ने सडक खण्डमा अझै पनि यात्रा गर्दा धेरै जोखिम छ पहिरोको, पानी पर्दा विशेष गरी पानी पर्दा अलि सतर्कतापूर्वक यो बाटोको यात्रा गर्नुहोला, अन्यथा धेरै नै गाह्रो हुन जान्छ। बाटो एकदमै फराकिलो छ तर पहिरो कहाँबाट झर्ने हो, कतिखेर झर्ने हो कसैलाई केही थाहा हुँदैन। र यहाँ यतितिर सफाइ भएको छैन, सवारी साधन यहीँबाट आउने जाने गर्दछन्। र यहाँ देख्न सकिन्छ थोरै यो जुन बनाइएको छ गेभिन पनि बाङ्गो भइसकेको छ।
पानी परेर पुरै माटो बगाएर अब यो पनि बगाउनेछ। र बाँकी पोल देख्न सकिन्छ, माथि नै आइसकेको छ पोल, यस्तो छ। र अहिले हामी दुम्कीबाँसदेखि करिब करिब 4 किलोमिटरको यात्रा तय गरिसकेका छौँ र अब दाउन्ने पुग्नलाई करिब करिब 3 किलोमिटर यात्रा तय गर्नुपर्ने हुन्छ। यस्तो देख्न सकिन्छ। अझै पनि यहाँ नालाको काम धेरै नै बाँकी देखिन्छ। र सवारी साधन देख्न सकिन्छ धमाधम आउँदै जाँदै गरेको, एकदम राम्रो, एकदम राम्रो। र यतातिर देख्न सकिन्छ अझै पनि यहाँ सफाइ भएको छैन, किन यहाँ नालाको काम चल्दै थियो र यहाँ अझै नाला बनिसकेछ, तर पनि यहाँ अहिले सफाइ भएको छैन। यहाँ सानो सानो पहिरो खसेको देख्न सकिन्छ, नाला पुरिएको। र यताबाट विशेष गरी पहिरो झर्ने गर्छ, देख्न सकिन्छ ढुङ्गा खसेको। र यहाँ सानो ढुङ्गा छ, यो मैले साइडमा लगाइदिएँ, अरू पनि धेरै थियो तर यो चाहिँ अलिक बिचमै रहेछ, यो चाहिँ मैले साइडमा फालिदिन्छु। र पछाडिबाट सवारी साधन आउँदैछन्। र कुनै कुनै ठाउँमा एकदमै साँघुरो भएको छ, किन दुईतर्फी अहिले खोलिएको छैन, जसले गर्दा साँघुरो भएको कारणले गर्दा सवारी साधन कहीँ कहीँ एकदम सुस्त गति नै जानुपर्ने हुन्छ। अहिले दाउन्ने सडक खण्डमा पानी पर्दा अलिकति गाह्रो हुन जान्छ पहिरो खसेर, अन्यथा बाटो कहीँ त्यस्तो चिप्लिने जाम हुने छैन। अब हामी यसरी घुमेर ऊ दाउन्ने बजारमा जानेछौँ। अब यहाँदेखि दाउन्ने बजार करिब 2.5 किलोमिटरको दूरीमा पर्दछ। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम यस्तो छ। यहीँबाट प्राय विशेष गरी पहिरो खस्ने गर्छ। किन यहाँ देख्न सकिन्छ कहीँ ढुङ्गा छैन। यो जुन चट्टानहरूमा पहाडमा पुरै माटै माटोको हो। यो पानी परेको परे परेको परे परेको परेले गर्दा माटो एकदम कमजोर हुन जान्छ, जसले गर्दा पानी परिसके पछाडि मात्र यहाँ पहिरो खस्ने गर्छ। यहाँ देख्न सकिन्छ पुरै त्यस्तै छ। ए बिस्तारै बिस्तारै अब त पानी पर्ने मौसम सुरु भइसक्यो र यहीँबाट देख्न सकिन्छ बोर्ड राखिएको छ, यहीँबाट छुट्टिने गर्छ। बुटवल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड यहीँबाट पूर्वतिर गैँडाकोटसम्म 65 किलोमिटर पर्दछ भने यहीँदेखि बुटवल 49 किलोमिटर पर्न जान्छ, जुन सडक विस्तार हुँदै थियो। दाउन्ने सडक खण्डलाई दुईतर्फी बाँडिएको हो। र केही दिन अगाडि यहाँ पनि एउटा ट्रक दुर्घटनामा परेको थियो। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम यहाँ एकदमै राम्रो बनाइएको छ अहिले। र यहाँ एउटा चर्किसकेको छ। अलि यस्तो यस्तोमा त सिमेन्टी बढी राखेर बनाउनु नि भत्किने डर हुन्छ। र यहाँ यस्तो छ पहिरोको जोखिम। यो पानी पर्दा धेरै अलि होसियारपूर्वक यात्रा तय गर्नुपर्ने हुन्छ। यस्तो पुरै पहिरो बगेर जुन भर्याङहरू हुन्छ त्यो पुरिसकेको छ। यस्तो छ पुरै पहिरोको जोखिम, कहाँबाट कतिखेर पहिरो खस्ने केही थाहा छैन। र देख्न सकिन्छ अझै पनि यस्तो छ पुरै यो। र यहाँ एउटा ढुङ्गा छ, यो ढुङ्गा म हटाउनेछु किन यो ढुङ्गा अलि बिचमै छ। अब यो अरूले त हटाउँदैन, मैले नै हटाउनु पर्ने हुन्छ। ए यहाँ छ, यो भनेको दुर्घटनाको जोखिम हो। एउटा सानो सवारी साधन यसमा पर्यो भने पल्टिन्छ सवारी साधनै। अगाडि पनि थियो, तर सानो थियो, छेउमै थियो, केही भएन। र यहाँ पनि छ, यसलाई म खुट्टाले साइडमा गर्नेछु। पछाडिबाट सवारी साधन आउँदैछ। यस्तो छ, मिल्दै मिल्दैन यहाँ ढुङ्गाहरू फाल्नलाई। यो सबै पहिरोबाट झरेको ढुङ्गाहरू हो। एकदमै राम्रो बाटो, एकदमै राम्रो बनिसकेको छ। यहाँ देख्न सकिन्छ पुरै एकदम पहिरोको जोखिम। यहाँ पर्खालहरू पनि भत्किसकेको छ। त्यत्रो त्यत्रो ढुङ्गाहरू खसेको छ। र यहाँ सानो सानो ढुङ्गाहरू छ, तर यहाँ जानै मिल्दैन, हटाउनै मिल्दैन। जहाँ मिल्छ त्यो म फाल्नेछु। अगाडि त पहिरो नै खसेको छ सानो सानो, तर यो ढुङ्गाहरू अलिकति बिचमै छ, म फालिदिनेछु। किन सानो सवारी साधनमा यही ढुङ्गाले दुर्घटनाको जोखिम बनाउँछ। यस्तो देख्न सकिन्छ पुरै, कहीँ ढुङ्गाहरू छैन, कहीँ कहीँ देख्न सकिन्छ त्यो माटोको ढुङ्गाहरू हो, तर कुनै ठाउँमा माटै माटो छ, जसले गर्दा अलिकति पानी परिदिने हो भने पुरै पहिरो आउने सम्भावना हुन्छ। गत वर्ष आएको यही पहिरो हो, जुन कि रुखहरू पनि देख्न सकिन्छ। अगाडि अझै पनि छ, निकै धेरै छ पहिरो आउने जोखिम। यहाँ देख्न सकिन्छ बिस्तारै बिस्तारै खस्दैछ। यहाँ सानो सानो ढुङ्गाहरू छ। र यो क्षेत्रमा विशेष गरी पहिरो झर्ने गर्छ, किन यहाँ खोला छ माथि, खोला जस्तो देख्न सकिन्छ। यो खोला पुरै यही रोडमै आउँछ, अनि पहिरो आउँदैन त यस्तो ठाउँमा, पहिरो आइहाल्छ नि। यस्तो छ। र यहाँ नालामा पुरै माटो पुरिएको छ। नाला अझै पनि सफा भएको छैन। कम्तीमा बर्खायाम सुरु भइसक्यो, नाला सफा गरिदिने हो भने राम्रो हुन जान्थ्यो। यहाँ यस्तो देख्न सकिन्छ। ओहो, यहाँ पनि ढुङ्गा रहेछ, एउटा ढुङ्गा त यहाँ बिचमै रहेछ। यो त गोलो खालको ढुङ्गा हो, यसमा चक्का पर्दा नि चक्कै अन्त भाग्छ। एउटा त सानो त्यहाँ छ, केही हुँदैन, तर यो चाहिँ अलिक ठुलो रहेछ, यो गोलो खालको रहेछ, फालिदिन्छु। यहाँ अलिक गाह्रो छ सवारी साधन रोक्न, किन सवारी साधन एकदम तीव्र गतिमा आउने गर्छन्, जसले गर्दा रोक्नै मिल्दैन सवारी साधन, ढुङ्गा फाल्नै मिल्दैन। अब जति सकिन्छ जुन बिचमा छ त्यो म फाल्नेछु, जुन अलि छेउमै छ सानो छ त्यो चाहिँ म फाल्ने छैन, किन त्यो अलिक गाह्रो हुन जान्छ। यस्तो सवारी साधन तीव्र गतिमा आउँदैछन्। यहाँ देख्न सकिन्छ पुरै माटै माटोको पहिरो। र यहाँ पनि अझै कलभर्टको काम चल्दैछ। अब बर्खायाम लागिसक्यो, अब यो पनि उस्तै हो। अब जति काम भयो दाउन्ने सडक खण्डमा उति मात्र हो। यता देख्न सकिन्छ नाला पुरा उस्तै छ, नालाको काम अझै पनि भएको छैन। एकदमै कहीँ कहीँ त निकै डर लाग्दछ यो दाउन्ने सडक खण्डको बाटो। यतातिरको जुन देख्न सक्नुहुन्छ पर्खाल यस्तो टाइपको छ, अलिकति ढल्ला कि जस्तो छ, तर कुनै कुनै ठाउँमा अलि छैन। यहाँ देख्न सकिन्छ पहिरोबाट खसेको ढुङ्गा, पहिरो आउला भन्ने डर भइसक्यो, रोक्न अलिक गाह्रो छ। म ढुङ्गा त फालिदिन्थेँ, तर सवारी साधन छेउबाटै जाने गर्छन्, किन टर्निङ छ, टर्निङले गर्दा अलिकति मिल्दै मिल्दैन। यस्तो ढुङ्गा पनि खसेको छ।
दाउन्ने सडक खण्डमा बाटो त बन्यो, तर पहिरो रोकथामको लागि अझै पनि उस्तै छ। यस्तो बनाउनु पर्यो, जुन कि यहाँ देख्न सकिन्छ पर्खालको माथि सिमेन्टीको ग्रेडिङ गरिएको छ, जुन कि केही चिज पानी बग्न साथ नालामा आइपुग्छ। तर कुनै कुनै ठाउँमा छैन, यता त छ, तर हामी धेरै ठाउँमा देख्यौँ यस्तो रहेनछ। यहाँ देख्न सकिन्छ पर्खालको माथिको भाग उक्किसकेको छ र यहाँ नजिकै गेभिन बानिएको छ, जसले गर्दा यहाँ पोल एकदमै राम्रो हुँदैछ। तर यहाँ पोलमा देख्न सकिन्छ, के देख्न सकिन्छ भन्दा पुरै घाँसै घाँस, घाँस उम्रिसकेको छ, यहाँ उम्रेर माथि गइसकेको छ। त्यो आएर जराबाट काटिदिने हो भने त्यो घाँस सुकेर जान्थ्यो, त बिस्तारै बिस्तारै पुरै तारभरि पोलभरि पुरै पातै पात हुनेछ, घाँस हुनेछ। सम्बन्धित निकायसम्म जाओस् यो भिडियो र त्यो सरसफाइ चाँडै होस्, त्यही भन्न चाहन्छु। त्यो करेन्टको जोखिम हुनसक्छ, निकै हाई भोल्टेजवाला हो यो। र हामी अब दाउन्ने आइपुग्न लाग्यौँ। अब दाउन्ने करिब करिब 800 मिटर यात्रा पश्चात हामी दाउन्ने पुग्नेछौँ। बाटो एकदमै राम्रो छ, फराकिलो छ। अहिले दाउनेको बाटो दाउनेको बाटो जस्तो पनि लाग्दैन, एकदमै राम्रो। तर दुर्घटना दिन प्रतिदिन बढ्दै गएको देख्न सकिन्छ दाउन्ने सडक खण्डमा, किन सवारी साधन निकै तीव्र गतिले जाने आउने गर्दछन्। र दाउन्ने सडक खण्डमा के हो भन्दा सवारी साधन दुर्घटना पर्दा एउटा सवारी साधन दुर्घटना हुँदैन, एउटैको साथमा 4-5वटा हुने गर्छ। किन लसरक्कै गाडीहरू हुने गर्छन्, एउटामा ठोक्यो भने एकले अर्कालाई, एकले अर्कालाई गर्दा 3-4वटा सवारी साधन प्राय यहाँ दुर्घटना भएकै हुन्छ। मैले त्यस्तो कुनै एक्सिडेन्ट छ, दुर्घटना छ भने त्यस्तो ठाउँको भिडियोहरू मैले काटिदिनेछु, हजुरहरूलाई देखाउने छैन। त्यस्तो भिडियोहरू पनि नहेर्नुहोला, सचेत भएर यात्रा गर्नुहोला। र एकदमै राम्रो। अब दाउन्ने सडक खण्डमा शास्तिका दिन गइसके। अब यतातिरको पानी कहाँ जान्छ बगेर? यता रोडमा जति पानी बगेर आउँछ सबै यहीँ आउँछ, यहीँबाट कहाँ जानु? यो पुरो पुरिएको छ, ब्लक छ नाला, नाला सफाइ हुने कहिले हो कहिले। र यस्तो देख्न सकिन्छ ठुल्ठुलो सवारी साधन एकदम तीव्र गतिमा आउने गर्छन् यस्तो यस्तो। र यहाँ दाउन्ने बजारमा यस्तो खालको नाला बनाइएको छ, रेडिमेडवाला, एकदमै राम्रो। तर यहाँनिर छैन, यति जहाँ जहाँ बजार छ त्यही मात्र बनाइएको छ। र यहाँ पनि पुरिएको छ। अब यहाँ भित्रभित्र छ नाला। र यो हो दाउन्ने बजार। दाउन्ने बजारमा पनि यहाँ निकै सास्ती थियो, तर अहिले आरसिसी ढलान सुचारू भइसकेको छ, एकदमै राम्रो। अब कहीँ जाम छैन। दाउन्ने सडक खण्डमा अहिले भन्नुपर्दा पुरै आरसिसी ढलान बनिसकेको छ र उता नाला बन्ने काम चल्दैछ अझै पनि। एकदमै राम्रो। अब यहाँ बहुत ठुलो ठुलो पर्खाल उठाइएको छ र एउटा रुख देख्न सकिन्छ, यस्तो भइसकेको छ रुख। त्यो रुख पनि अब केही दिनमै पहिरो आएर खस्नेछ, म देखाउनेछु। तर कतिखेर खस्ने हो त्यो कसैलाई थाहा हुँदैन। अहिले हामी दाउन्ने बजारमै छौँ। दाउन्ने बजार पनि देख्न सकिन्छ पुरै अस्तव्यस्त। कुनै कुनै ठाउँमा राम्रो छ, कुनै ठाउँमा त अझै पनि काम चालु नै देखिन्छ। र दाउन्ने बजारमा सबैभन्दा पहिरोको जोखिम ठाउँ भनेको अगाडि हो। त्यहाँ एकतिर पहिरोको जोखिम छ भने अर्कोतिर होटल व्यवसायहरू स्थानीयहरू छन् बसोबास गर्दै गरेको। र धेरै पानी परेको बेलामा कतिखेर पहिरो आइदिने हो थाहा हुँदैन। र यहाँ बिचमा आरसीसी ढलान जुन कि महेन्द्र राजमार्ग, अब यहाँ देख्न सकिन्छ यस्तो छ। यहाँ कतिखेर पहिरो आउने हो कसैलाई केही थाहा छैन। यहाँ देख्न सकिन्छ पुरै यहाँ गेभिन बाँधिएको छ र पहिरो माथिबाट खस्दैछ बिस्तारै बिस्तारै। त्यहाँ देख्न सकिन्छ एउटा रुख छ, त्यो पनि अब आउने यही साल अब केही दिनमै सायद त्यो रुख पनि बगाउनेछ, जुन कि यहाँ देख्न सकिन्छ हालै राति आएको पहिरो सानसानो छ। तर लगातार हिजो र आज पानी परेको परै गरेछ, तर मसिनो पानी पर्यो, ठुलो पानी पर्न अलि बाँकी नै छ र आउनेछ पानी। 2-4 दिनमा त एकदम मुसलधारे पानी छ देखाउँदैछ। त्यसपछि यहाँ दाउनेको अवस्था कस्तो हुनेछ म हजुरहरूलाई देखाउनेछु, फेरि अपडेट गराउने नै छु। र अहिले हामी दाउने बजार अब कटेर हामी अगाडि बढ्दैछौँ बर्दघाटतर्फ। अब हामी अघि जति ओह्रालो उकालो चढ्नु थियो हामी उकालो चढिसकेर अब हामी ओह्रालो लाग्नेछौँ। र यहाँबाट दाउने बजार अब सकिन्छ र अब हामी दाउनेदेखि बर्दघाटतर्फ अगाडि बढ्दैछौँ। अब हामी पूर्व नवलपरासीदेखि पश्चिम नवलपरासीतर्फ अगाडि बढ्दैछौँ। जुन कि यो एरिया भनेको बर्खायाममा निकै गाह्रो हुन्छ, अहिले पनि पहिरोको जोखिम। अघि हामी दुखीबाँसदेखि दाउनेसम्मको यात्रा गऱ्यौँ भने अब हामी दाउनेदेखि बर्दघाटतर्फको यात्रा गर्दैछौँ, जुन कि यहाँ देख्न सकिन्छ। यता त अझै पहिरो खस्ने गर्छ। विशेष गरी दाउने सडक खण्डमा यदि यात्रा गर्दै हुनुहुन्छ भने बर्खायाममा हिँड्दा तपाईँहरूले दाउने सडक खण्डमा अलि होसियारपूर्वक यात्रा गर्नुहोला, किन पानी परेको बेलामा निकै यहाँ पहिरो खस्ने गर्छ। बाटो त एकदम राम्रो भइसकेको छ, तर पहिरो रोकथामको लागि अझै पनि उस्तै छ। यहाँ देख्न सकिन्छ त्यस्तै छ अझै पनि। यहाँ पर्खाल एकचोटि भत्किसकेको थियो, फेरि बनाइयो त्यसलाई। र यहाँ पोल जुन पहिरोले ढलिसकेको थियो त्यसलाई फेरि बनाउने काम हुँदैछ। बाँकी बाटो एकदम फराकिलो छ, राम्रो छ। अगाडि पहिरोको जोखिम छ, कहाँ छ हामी देखाउनेछौँ। बाँकी यो 3 लेनको बाटो एकदमै सहजै यात्रा गर्न सकिन्छ। दाउनेमा अहिले शास्तिका दिन गइसके, तर धेरै पानी परेको बेलामा अझै पनि पहिरोको जोखिम छ र सवारी साधन एकदम तीव्र गतिमै आउने जाने गर्दछन्। र यहाँ देख्न सकिन्छ पहिरो झरेको छ, एउटा ढुङ्गा बिचमै छ। अब त्यो यदि सानो सवारी साधन इभी कारमा मोटरसाइकलमा ठोकियो भने यसको हालत के हुन्छ सवारी साधनको। यो ढुङ्गा म हटाइदिन्छु, अब फाल्नलाई ठाउँ पनि छैन, यही साइडमा राखिदिन्छु। यस्तो हुन्छ पहिरोको जोखिम। बाँकी साइडमा छ त केही हुँदैन, तर बिचमा भएको ढुङ्गा निकै अलि जोखिम हुन्छ, त्यसैले म त्यो ढुङ्गाहरू उठाइदिएँ। जहाँ जहाँ अलि बिचमा छ ढुङ्गा, अलि जोखिम खालको छ, दुर्घटना हुने जस्तो, त्यहाँ म उठाउनेछु। र अब यो सडक खण्डमा अब ओह्रालो हामी ओर्लिँदैछौँ, रोक्नु पनि गाह्रो हुन जान्छ, किन सवारी साधन एकदम तीव्र गतिमा आउने गर्छन्। देख्न सकिन्छ यस्तो कारहरू, र रोक्नुलाई एकदमै गाह्रो हुन जान्छ। तर पनि म कोसिस गर्नेछु ढुङ्गाहरू उठाउने। र दाउने सडक खण्डमा सबैभन्दा सुरुवाती चरणमा बनेको आरसीसी ढलान यही हो।
जुन कि आजभन्दा करिब 2 वर्ष अगाडि नै बनिसकेको थियो। यहाँ ग्याप थोरै थोरै देख्न सकिन्छ र यहाँबाट नयाँ आरसीसी ढलान एकदमै राम्रो। अझै यहाँ नाला बनाउन बाँकी नै छ। अझै दाउन्ने सडक खण्डमा काम देखिन्छ धेरै नै। र यता पनि देख्न सकिन्छ नालाको काम धमाधम चल्दैछ र माथि पहिरोको जोखिम यस्तो छ। एकदम बाटो त राम्रो भयो, तर अझै पनि सचेत भएर यात्रा गर्नुपर्ने देखिन्छ दाउन्ने सडक खण्डमा। अब यतातिर नाला हुँदैन, यहाँ जतिको पानी बगेर पुरै त्यो नालामा जाने हो, तर त्यो नाला पनि अहिले सफा भएको छैन, कहीँ कहीँ नालै पुरिएको छ। र यतातिरको अब यी यस्तो खाल्डो हुँदै जान्छ पानीले, अनि यो आरसीसी ढलान पनि भत्किने डर हुन्छ, पुरै निस्किन्छ यदि भित्रभित्र खाल्डो हुँदै गयो भने। र यहाँ देख्न सकिन्छ, यहाँ पनि एउटा ढुङ्गा छ, यहाँ बालुवा छ तर ढुङ्गा यहाँ अगाडि नै छ यस्तो। अब यस्तो तीव्र गतिमा आउँदै गरेको सवारी साधन यदि यो ढुङ्गामा लाग्ने हो भने त सिधै सवारी साधन त पल्टेर एकतिर जान्छ, त्यसैले यो बरु साइडमा होस्। र यो हालै बनेको नाला हो जुन कि एकदमै राम्रो छ, तर पनि अझै सरसफाइ गर्न बाँकी नै देखिन्छ, किन यहाँ ढुङ्गाहरू जुन बालुवाहरू कङ्क्रिटहरू सबै यहीँ गएर बस्दो रहेछ र प्लास्टिक डब्बाहरू पनि देखिन्छ। र दाउन्ने सडक खण्डमा सवारी साधन त बिग्रिएको देख्न एकदमै त्यो त स्वाभाविकै हो, तर दुर्घटना पनि उस्तै हुन्छ। म यहाँ छेकिदिन्छु, यहाँ दुर्घटना भइसकेको छ एउटा ट्रक। म दुर्घटनाको भिडियो हजुरहरूलाई देखाउँदैन। र एकदमै राम्रो, यहाँ अहिले हामी सरासर आउन जान सकिन्छ। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम, पहिरो खसेको छ सानो सानो। बाँकी यहाँ देख्न सकिन्छ, यहीँ मान्छे छन्, यहीँ यत्रो ढुङ्गा छ बिचमा। अब यो कसले फाल्ने? यस्तो ढुङ्गाले गर्दा धेरै नै दुर्घटना भएको छ। म फाल्दिनेछु। यस्तो छ। यो इभी यहीँबाट गयो तर फालेन, यहीँबाट गएको हुनुपर्छ यो इभी पक्कै पनि। यस्तो छ। र अहिले यस्तो पानी पर्दा पनि दाउन्ने सडक खण्डमा सरासर यहाँ पनि छ। म लात्ताले हानिदिन्छु, हानिदिएँ। र यहाँ ढुङ्गाहरू आइसकेको छ। ढुङ्गालाई पनि म बिस्तारै लात्ताले साइड गरिदिन्छु, तर गर्नलाई नि गाह्रो छ, किन सवारी साधन एकदम तीव्र गतिमा आउँदैछन्, अलि सकिन्न। जुन ठाउँमा अलि त्यस्तो छ त्यो चाहिँ म गरिदिनेछु।
र बाँकी बाटो एकदमै राम्रो भइसकेको छ। यहाँ देख्न सकिन्छ पुरा एकदम राम्रो। र सवारी साधन यताबाट नै आउँदैछन्, उताबाट नै आउँदैछन् अलि। र दाउन्ने सडक खण्डमा हालै केही बेर अगाडि नै यहाँ ठुलो दुर्घटना भएको छ। करिब करिब 5वटा सवारी साधन एक आपसमा ठोकिएको छ र सबैभन्दा जोखिम ठाउँ पनि त्यही हो र बन्दै गरेको ठाउँ पनि त्यही हो जहाँ इनार छ, इनार बन्दै गरेको ठाउँ हो र पहिरोको जोखिम ठाउँ पनि त्यही हो। त्यहीँनिर आज करिब करिब 1 घन्टा अगाडि नै ठुलो दुर्घटना भएको छ र म त्यो भिडियो देखाउन चाहन्न, म यहीँबाट भिडियो काटेर अगाडि देखाउनेछु। यहाँ देख्न सकिन्छ यो कार यस्तो भइसकेको छ। ओहो नै गइसक्यो म, होइन जान्छु म उता। र यहाँ ठुलो दुर्घटना भएको छ, यहाँ देख्न सकिन्छ। असारको 25 गते खुर्सानी खोलाभन्दा थोरै माथि छु, जुन कि यहाँ अहिले पनि काम चल्दैछ र यहाँ इनारको काम भइसक्यो र यहाँ देख्न सकिन्छ आरसीसी ढलान तीव्र गतिमा निर्माण हुँदैछ र यही नै हो दुर्घटना भएको। र यहाँदेखि आरसीसी ढलान फेरि एकदम दुईतर्फी छ, यही पहिरो आउने ठाउँमा एकतर्फी छ। यदि त्यहाँको भिडियो हेर्नु भएको छैन भने मैले यहाँ आई बटनमा दिनेछु, त्यहाँ गएर हेर्नुहोला यहाँ कस्तो इनार बन्दैछ। र अहिले दाउनेको बाटो एकदमै फराकिलो छ, फराकिलो बनिसकेको छ, देख्न सकिन्छ। यहाँ 3 लेनको बाटो एकदम सरासर सवारी साधन आवाजावत गरेको देख्न सकिन्छ। र यहाँ देख्न सकिन्छ यो खुर्सानी खोलाको दुईटा पुल, जुन कि यही पुल बनाउन कम्तीमा 2 वर्ष लाग्यो र बनाइसक्दा पनि यहाँ अलिकति बिग्रिएको थियो, लेभल मिलेको थिएन, जुन कि यो आरसीसी ढलान र बिचको र उतापट्टिको फुटाएर यसलाई फेरि बनाउने काम भयो। अब 2 वर्ष लगाएर त यो पुल बन्यो, तैपनि यहाँ अलिकति लेभल नमिलेर फेरि यसलाई फुटाएर पुल निर्माण गरियो। अहिले एकदमै राम्रो छ, बराबर भइसकेको छ, एकदमै राम्रो। र यहाँ पनि सवारी साधन एउटा बिग्रिएको छ, जसले गर्दा एउटाबाट अर्कोमा अहिले लोड हुँदैछ। र यहाँबाट सुरु हुन जान्छ कालोपत्रे बाटो, जुन कि अब यहाँदेखि बर्दघाट करिब 3 किलोमिटरसम्म हामीलाई कालोपत्रे बाटोले साथ दिनेछ। र यही क्षेत्रमा हो अलि पहिरो आउने, पहिरो खस्ने। र यहाँ देख्न सकिन्छ प्राय यही क्षेत्रमा अलि दुर्घटना पनि हुने गर्दछ, किन सवारी साधन यस्तो तीव्र गतिमा आउने गर्छन् र त्यसैमा यहाँ ओह्रालोले गर्दा यहाँ निकै अहिले दुर्घटना देख्न सकिन्छ। आज निकै दुःखद घटना घटिसकेको छ यहाँ दाउन्ने सडक खण्डमा। र यहाँ देख्न सकिन्छ घाँस लैजाँदै गरेको कारमा। र उतापट्टि देख्न सकिन्छ पुरै पहिरो खसेर ढुङ्गै ढुङ्गा भइसकेको छ। म उताबाट आउँदा जहिले नि त्यो ढुङ्गाहरू फ्याँक्ने गर्छु। र यो क्षेत्रमा नै धेरै दुर्घटना हुने गर्छ, जुन कि यहाँ साइनिङ बोर्ड पनि लगाइएको छ। र यहाँ देख्न सकिन्छ ढुङ्गा बिचमै छ। अब कुन चाहिँ सवारी साधनलाई यो ढुङ्गा आएर ठोक्नेछन् र दुर्घटना पनि हुन्छ। त्यसैले म यो ढुङ्गा दुर्घटना हुनुभन्दा अगाडि नै फालिदिनेछु, तलै फालिदिन्छु। यो ओट लगाएको हुनुपर्छ, यहाँ देख्न सकिन्छ। यो सवारी साधन ओट लगाएको हुनुपर्छ। यहाँ कालो चक्काको डाम छ। यस्तो गुरुजीहरू छन्, आफूले खाएको भाँडा पनि धुन सक्दैनन्। त्यही त भयो, चक्का ओट लगाएन, हिँडालेन गाडी, तर फालेनन्। र यहाँनिर देख्न सकिन्छ बाटो एकदम दब्बिसकेको छ। किनभने यहाँ क्षमताभन्दा बढीको सवारी साधन लिएर जाँदा यो बाटो दब्बिएको हो। अब यो जुन कालोपत्रे बाटो छ, यो यसको क्षमता भनेको 10 देखि 15 टनसम्म हो, तर सवारी साधन यहाँ 4 गुणा, 5 गुणा, 10 गुणा पनि लिएर हिँड्ने गर्छन्, जसले गर्दा यहाँ बाटो दब्बिन्छ। 80-90 गुणा लिएर जान्छन् र यहाँ बाटो दब्बिन्छ त्यसरी। त्यसैले अब यसलाई चाहिँ अलि बलियो बनाउनु पर्यो, या त जतिको यसको भार क्षमता छ यो कालोपत्रे बाटोको त्यति लोड गरेर जानु पर्यो। तर हुँदैन, भारतीय सवारी साधन आउँदा त करिब करिब 80-90 टन लिएर आउने गर्छन्। अब भारतको जस्तो त हाम्रो बलियो छैन नेपालको सडक पुल। त्यसैले विनय खोलाको पुल पनि भारतीय सवारी साधनले नै भाँचिएको हो। यहाँ देख्न सकिन्छ पुरै दब्बिसकेको छ बाटो, यस्तो छ। अब यसलाई पुनर्निर्माण गर्नुपर्छ र अलिकति बलियो खालको बनाउनु पर्छ। र यहाँ यस्तो हिँड्दाखेरिमा के हुन्छ, पुरा उठिसकेको छ यहाँ बाटो। र यहाँ के हुन्छ भन्दा सवारी साधन हिँड्दा एकतिर जान्छ अर्कोतिर, र यहाँ पनि पहिरोको जोखिम देख्न सकिन्छ। र अहिले हामी दाउनेको अन्तिम ओह्रालो, जसलाई यस मोड पनि भन्ने गरिन्छ, त्यहीँ आइपुगेका छौँ। यो हो दाउनेको अन्तिम ओह्रालो, एकदमै राम्रो। र यहाँ देख्न सकिन्छ नागथान। जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। र सवारी साधन धमाधम आउँदैछन्। र दाउने सडक खण्डमा कहीँ आवश्यक पर्न जान्छ माटो, सानो सानो कङ्क्रिटहरू भने यहीँबाट लैजाने र बढी भएको ठाउँ जुन छ त्यहाँ यहीँ ल्याएर स्टक गर्ने गरिन्छ, जुन कि यहीँबाट आउनु जानको लागि बाटो पनि छ। र अहिले हामी दाउने सडक खण्डको अन्तिम ओह्रालो आइसकेका छौँ। एकदमै राम्रो। र यहाँ देख्न सकिन्छ बर्दघाट त्रिवेणी चोक अर्थात् टिसिएन चोक पनि भन्ने गरिन्छ। र एकदमै राम्रो। अब यहाँदेखि बुटवल सजिलै यात्रा गर्न सकिन्छ। र बुटवलदेखि गोरुसिङे सडक विस्तारको काम चल्दैछ, जुन कि निकै लामो समय भइसक्यो र अझै पनि विस्तारको काम जारी नै छ। अब बर्खायाम लागिसक्यो, अझै ढिलो हुने हो। र अहिले यहाँ पुल पनि बनिसकेको छ, सञ्चालनमा आइसक्यो यहाँ, जुन कि अब सरासर आफ्नो आफ्नो लेनबाट जान सकिन्छ। तर पनि अहिले यो महेन्द्र राजमार्ग जुन विस्तार भइरहेछ बुटवल नारायणघाट सडक खण्ड, अहिले यो लेनबाट त्यो लेन, त्यो लेनबाट यो लेन जानुपर्ने देखिन्छ। र मार्किङहरू पनि कहीँ कहीँ हुँदैछ र कहीँ कहीँ हुन बाँकी छ, प्राय अझै हुन बाँकी छ। अहिलेसम्म यहाँ थिएन भने अब यहाँदेखि बाँकी छ, यहाँदेखि अब मार्किङ भइसकेको छ। एकदमै राम्रो। र यो हो बर्दघाट बजार, एकदमै राम्रो देख्न सकिन्छ।
मार्किङ भइसकेको छ। र बर्दघाटको रिफ्रेस सेन्टर त्यहाँ देख्न सकिन्छ। यता दाउन्ने देवी डेन्टल केयर, यता इलाका प्रहरी कार्यालय र यो हो बर्दघाट बजार। र आशा गर्छु साथीहरू तपाईहरुलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशा साथ यो भिडियो यही नै समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियो तपाईहरुको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरुको दिन शुभ रहोस्। जय नेपाल।